बारेमा पनि गरेको थिएँ। अनि त्यसको लागि हेरेर मन पराउनु भएको लागि तपाईँलाई म धन्यवाद दिन चाहन्छु। खासै त्यस्तो भिडियोहरू त लिएर आएको छैन आज म, जो तपाईँले देखिरहनु भएको छ। तर पनि एउटा तपाईँहरूले मन पराइदिनुहुन्छ, हेरिदिनुहुन्छ भन्ने म पूर्ण आशा राख्दछु। र आज चाहिँ यो तपाईँहरूले देखिरहनु भएको छ, यो एउटा गाउँमा धान रोपिएको छ। यो भिडियो मैले लिएर आएको छु। यहाँनिर धान रोप्ने काम भइरहेको छ। तपाईँले देखिरहनु भएको छ नि, यो एउटा ट्र्याक्टरले चाहिँ यो धानको आली मतलब लगाएर त्यो हिलोलाई चाहिँ एकदम मिहिन पार्ने काम गरिराखेको छ। यहाँ तपाईँले देखिरहनु भएको छ, देख्नुभयो एकजना चालकले यो धान बारीमा यसरी ट्र्याक्टर चलाएर त्यहाँको हिलोलाई मिलाएको तपाईँले देख्नुभयो। अनि त्यस पछाडि चाहिँ यहाँनिर देखिरहनु भएको छ तपाईँले, यो केही स्त्रीले धानहरू रोपिरहेको छ, देख्नुभयो नि यहाँनिर राम्रो हेर्नुहोस् है। यो धान यसरी रोप्ने काम गरिन्छ। एकदमै रमाइलो तरिकाले यहाँनिर धान रोप्ने काम गरिरहेको छ। यहाँनिर त्यो अघिको ट्र्याक्टरले बनाएको बारीमा हेर्नुहोस्, परसम्म हेर्नुहोस् त, धान रोप्ने काम भइरहेको छ। केही मानिसहरूले धान रोपेर यहाँको लोकल धान, यसको धानको नाम त मलाई त्यति थाहा भएन, तर यो धान रोप्ने काम उहाँहरूले गरिरहनु भएको छ। कति रमाइलो छ नि। र यो एउटा गाउँ बस्ती एरिया भएको कारणले गर्दाखेरि मान्छेहरूले धान रोपेर कतिपय कामहरू चलाइराख्नु भएको छ, आफ्नो जीविकाहरू चलाइरहनु भएको छ। यसरी जब धान रोपिन्छ, पछाडिबाट चाहिँ एकजनाले यसरी बिउ, धानको बिउ यसरी मजाले मेलोमा भनौँ न, मेलोमा चाहिँ यसरी छरिदिन्छ। किनकि धान रोप्दा चाहिँ यसरी रोप्दै पछाडि सर्नु पर्ने भएको कारणले गर्दा केही एकजना व्यक्तिले, एकजना मानिसले चाहिँ पछाडिबाट बिउलाई गरामा, बारीमा त्यसको आलीतिर राख्नुपर्ने हुन्छ। र यहाँ तपाईँले देखिरहनु भएको छ, पर पर यसरी बिउहरू राखिरहेको छ ठिक ठिक ठाउँमा। अनि यसरी यहाँनिर धान रोप्ने काम राम्रोसितले भइराखेको छ। अनि अहिले त भनौँ भनेदेखिलाई कतिजना अब यस्तो मान्छेहरूले यो कुराहरूलाई बिर्सिराखेको छ। अनि मैले चाहिँ यो भिडियो किन बनाएँ भनेर भन्दाखेरि चाहिँ आज धेरै मान्छेहरूले चाहिँ यसरी बारीतिर गएर विशेष कामहरू गर्न मन गर्दैन, कतिपय कुराहरू गर्न रुचाउँदैन। कतिले के भन्छ भने उयो अब मतलब अब त्यस्तो स्ट्यामिना छैन क्या अहिले मान्छेको शरीरमा। अन्त चाहिँ अनि यसरी चाहिँ बस्तीतिर गाउँठाउँतिर यसरी खेतीपाती गरेको एकदमै कम्ती देखिन्छ। र मैले यो काम गरेको छु। यहाँ तपाईँले देखिरहनुहुन्छ यो धानसँगै यता कोदो रोप्ने काम हुन्छ। यो कोदोको बिउलाई अघि तपाईँले देख्नुभयो, कोदोको बिउ उखाल्दै गरेको। यसरी कोदोको बिउलाई पनि एकसाथ रोपिन्छ। यहाँ देख्नुहुन्छ कोदोको बिउलाई उखाल्दाखेरि एकदमै मेहनत पर्छ र यो एक एकवटा झारलाई निकालेर उखाल्ने काम यहाँहरूले गरिरहनु भएको छ। धन्यवाद तपाईँहरूलाई। अनि जसले पनि यति धेरै आफ्नो बारीमा मेहनत परिश्रम गरेर आफूले नै यो अर्ग्यानिक खेतीपाती लगाउनु भएको छ है। अहिले कतिपय मलहरू, नुन मलहरू, बाहिरको रासायनिक मलहरू हालेर खेतीपाती प्रायः जस्तोले गरेको हामी देख्दछौँ। र यो बस्तीमा चाहिँ एकदमै यो अर्ग्यानिक नै हुन्छ। हाम्रो गाउँ बस्तीमा यसरी तपाईँले देखिरहनु भएको छ। यहाँ पनि केही स्त्रीहरूले कोदो रोप्ने काम गरिरहेको छ। अघिल्लोतिर चाहिँ केही केटाहरूले मेलोलाई तयार गरिदिन्छ। यसरी यहाँ पनि जग्गा जग्गामा यो कोदोको बिउलाई मुठा मुठा पारेर राखिएको छ, सफा गरेर। तपाईँहरूले यहाँनिर देखिरहनु भएको छ। यहाँ उहाँहरूले खानुभएको पानीको कपहरू मैले राखेको छु। अनि यो चाहिँ सुन्तलाको बोट है, तपाईँहरूले देख्नुभयो। अनि सुन्तलाको बोट अहिले सुकेको जस्तो देखिन्छ र यति बेला मकैको तयारी भइराखेको छ। र यहाँ चाहिँ केटाहरूले यसरी मेलो तयार गरिराखेको छ, देख्नुभयो नि। कतिपय केटाहरूले यसरी मजाले झारलाई पुरेर फरुवाले यो कोदो बारी तयार गरिरहनु भएको छ। र हाम्रो गाउँ बस्तीमा यसरी हाम्रो मानिसहरूले धेरै परिश्रम गर्छ। यो सुन्तलाको बोट तपाईँले देख्नुभयो, राम्रो छ। र यसरी यो मेलो सकेपछि कोदो लगाए पश्चात चाहिँ यसरी देखिन्छ राम्रो। यो केही दिनमा यो ठाडो भएर उठ्ने गर्छ। अब चाहिँ यो साग रायोको साग भन्छ। यो चाहिँ हाम्रो गाउँमा अधिकांश मात्रामा लाउँछ मान्छेहरूले। अनि यो बजारतिर पनि बेच्ने काम गर्छ। यहाँ चाहिँ उहाँहरूले गोडिरहनु भएको छ, केहीबाट मसिनो झारलाई निकाल्नु पर्छ। अनि यसरी यो तयार भएको छ, तपाईँहरूले देखिरहनु भएको छ है। र आजको समयहरूमा यो भिडियोहरू हेरेर तपाईँहरूले पनि यसो घर वरिपरि सागसब्जीहरू ज्यादै नलगाए पनि कम्ती लाउनु भयो।